त्यो प्लेनको एक त आयु नै सकिसकेको हुन्छ। अर्को भनेको त्यस्तो किसिमको चाहिँ यात्रुवाहक प्लेन चाहिँ लिएर आएर चाहिँ नेपालमा चलाउनु भनेको त्यो दुर्घटनालाई निम्त्याउनु हो। त्यो दुर्घटनाको शिकार डेफिनेटली बन्नु हो। तपाईँले चाहिँ सुरक्षित रूपमा चाहिँ कन्डम लगाएर सेक्स गर्नुभयो भनेदेखि त्यो प्रेग्नेन्ट हुने सम्भावना पनि कम हुन्छ, होइन? प्रेग्नेन्ट हुँदैन। अनि प्लस अर्को कुरा के हुन्छ भनेदेखि यदि तपाईँले कन्डम लगाएर सेक्स गर्नुभएको छ भनेदेखि प्लस एउटा कुरा चाहिँ के पनि बन्छ भनेदेखि तपाईँको चाहिँ यौनजन्य रोगको तपाईँ शिकार हुनुहुन्न। रगत तपाईँ काट्नुहोस्, सबैको रातो हो। पक्कै पनि एक ठाउँमा काटेर हेर्नुहोस् तपाईँ, रगत सबैको रातो हो, एउटै किसिमको रगत आउँछ, होइन? भनेपछि यो किन यस्तो किसिमका हिंसात्मक किसिमका दङ्गा हामीले भड्काउने? भोलि हेर्नुहोस् न, कुनै पनि मुसलमानलाई चाहिँ तपाईँको चाहिँ मान्नुहोस् तपाईँको अपरेसन गर्नुपर्ने भयो, अनि तपाईँले चाहिँ हिन्दूले चाहिँ उसलाई रगत दिनुपर्ने स्थिति आयो, अब तपाईँ नदिने? ल भन्नुहोस् त। तपाईँले अहिले जुन किसिमका दङ्गाहरू भड्काउँदै हुनुहुन्छ त्यो दङ्गाले त भोलि त विकराल रूप लिन्छ नि, होइन र? त्यसैले चाहिँ हामी रगत सबैको रातो हुन्छ, सबैलाई काटे दुख्छ, होइन? त्यसैले सबैजना चाहिँ यो सम्प्रदाय र यो सम्प्रदाय त्यो सम्प्रदाय, यो जात त्यो जात भनेर चाहिँ क्याटेगोराइज नगरौँ, सबैजना मिलेर बसौँ। यो देश हाम्रो हो, हामी सबै मिलेर बस्नुपर्छ। हामी सबै मिलेर बस्यौँ भने मात्रै यो देशमा चाहिँ शान्ति सुव्यवस्था कायम हुन्छ र विश्वमा चाहिँ जुन चाहिँ शान्ति क्षेत्र नेपाल भनेर चिनिएको छ, यो सदा सर्वदा चाहिँ चिनेर रहन सकिन्छ। हेलो welcome guys, के छ खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि राम्रै हुनुहुन्छ होला मैले आशा लिएको छु। पक्कै पनि यो आशा अनि विश्वाससँगै तपाईँसँग फेरि एकपटक अर्को एउटा भ्लगमा उपस्थित भइसकेको छु म सन्दीप, र आशा गर्दछु तपाईँले अहिलेसम्मको मेरो कन्टेन्टहरूलाई मन पराइरहनु भएको छ। र पक्कै पनि अस्तिको हप्ता चाहिँ मेरो च्यानलमा चाहिँ 12,000 सब्सक्राइबर पुरा भएको थियो र 12,000 सब्सक्राइबर चाहिँ पुरा भएकोमा म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो, मेरो कन्टेन्टहरू मन पराइदिनु भयो। र बिचमा त मैले धेरै किसिमका भ्लगहरू हालेको थिएन, भिडियोहरू हालेको थिएन, तैपनि मेरो चाहिँ पुरानो भ्लगहरूलाई तपाईँले हेरेर चाहिँ कन्टिन्युली चाहिँ सब्सक्राइब गरिदिरहनु भयो, माया गरिदिरहनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै आभारी छु। र आगामी दिनमा पनि एउटा राम्रो राम्रो किसिमका कन्टेन्टहरू लिएर आउने बाचा मेरो रहने नै छ। सुरु गरौँ आजको कन्टेन्टतर्फ। कन्टेन्ट के भनौँ, घटनाहरू हो, घटनाहरूको विषयमा कुराकानी गर्नेछु म। पक्कै पनि नेपालमा चाहिँ विगत केही समयदेखि चाहिँ विभिन्न किसिमका घटनाहरू पनि हामीले सुन्न आइरहेका छौँ। र रिसेन्ट हामीले चाहिँ एउटा चाहिँ सुनेका थियौँ कि अस्ति भर्खर शुक्रबार चाहिँ तपाईँको चाहिँ जुन श्री एयरलाइन्सको चाहिँ विमान थियो, विमानको कुरा गर्दैछु म है। नेपालको विमानहरूको हालत तपाईँलाई थाहा छैन पक्कै पनि, होइन? डेफिनेटली थाहा छ होला तपाईँ सम्पूर्णलाई। विदेशमा चाहिँ जुन चाहिँ विमानहरू चाहिँ 15-20 वर्ष 50 वर्ष चाहिँ चलेर चाहिँ जुन ब्यान्ड भइसकेको हुन्छ, विश्वव्यापी रूपमा चाहिँ ब्यान्ड भइसकेको हुन्छ, त्यो विमानहरूलाई चाहिँ जुन चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ त्यो टेक्निकल डिफल्टहरू आएर चाहिँ कम्पनीले ब्यान्ड गरिसकेको हुन्छ। त्यो चाहिँ हवाई चाहिँ यात्रा गर्नलाई असम्भव, यानि कि त्यो हवाई यात्रा चाहिँ त्यसले गर्न सक्दैन भनेर चाहिँ त्यहाँको निगमले चाहिँ त्यो ब्यान्ड गरेको चाहिँ जुन चाहिँ थोत्रा किसिमका चाहिँ विमानहरू छ, त्यही किसिमका विमानहरू चाहिँ हाम्रो चाहिँ नेपालको एयरलाइन्सहरूले चाहिँ खरिद गरेर चाहिँ नेपालमा ल्याउने गर्छ, किनभने त्यो सस्तो पर्छ। र सस्तो परेपछि के हुन्छ भनेदेखि नेपालको चाहिँ भेग पनि त्यस्तै ग्रामीण भेगहरू छ, दुर्गम भेगहरू छ, त्यो भेगमा चाहिँ उडाउनका लागि चाहिँ सस्तो किसिमको भाडा दरमा चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट चाहिँ त्यस्ता किसिमका प्लेनहरू चाहिँ खरिद गरेर ल्याउने गरिन्छ, जुन चाहिँ आफैमा एउटा दुःखद घटना पनि हो। किनभनेदेखि त्यो प्लेनको एक त आयु नै सकिसकेको हुन्छ, अर्को भनेको त्यस्तो किसिमको चाहिँ यात्रुवाहक प्लेन चाहिँ लिएर आएर चाहिँ नेपालमा चलाउनु भनेको त्यो दुर्घटनालाई निम्त्याउनु हो, त्यो दुर्घटनाको शिकार डेफिनेटली बन्नु हो। र यस्तै किसिमका चाहिँ घटनाहरू हामीले देखेका छौँ। आजभन्दा 1-2 वर्ष अगाडि पनि थुप्रै किसिमका प्लेन क्र्यासहरू भएको थियो पोखरामा। रिसेन्ट तपाईँको लास्ट इयर पनि प्लेन क्र्यास भएर चाहिँ त्यहाँ पनि थुप्रै मान्छेहरू हताहत हुनुभएको थियो, तपाईँहरूले थाहा पाउनुभएको थियो, सुन्नुभएको थियो घटनाहरू, होइन? र रिसेन्ट हिजो साढे अस्ति यानि कि शुक्रबारको कुरा मात्रै गर्नु पर्दाखेरि पनि फ्राइडे यानि कि फ्राइडे या थर्सडे हो, I don't know, त्यो डेट मैले बिर्सेँ, होइन? श्री एयरलाइन्सको चाहिँ विमान उडेको थियो, जुन काठमाडौँबाट पोखराको लागि उडेको थियो, तर पोखरा नपुग्दै चाहिँ बिचैमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ फेरि काठमाडौँ नै रिटर्न गर्नु पर्यो भनेपछि कस्तो दुःखद घटना हो, तपाईँ आफूले बुझ्नुभयो होला। किनभने प्राविधिक समस्या आइपुग्यो। श्री एयरलाइन्सको चाहिँ जुन विमान थियो त्यसमा चाहिँ प्राविधिक समस्याको कारणले चाहिँ त्यो चाहिँ विमानलाई चाहिँ मोड्नु पर्यो, फेरि काठमाडौँतर्फ नै डाइभर्ट गर्नु पर्यो। भनेपछि त्यो भित्र बस्ने यात्रुहरूको चाहिँ अवस्था कस्तो रह्यो होला त, सोच्नुहोस् त तपाईँ आफै। एक त आकाशमा उडिरहेको छ, एक त तपाईँको 10,000 फिट 8,000 फिटको उचाइमा उडिरहेको हुन्छ, त्यो भित्र पनि झन् चाहिँ जब कि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ प्राविधिक समस्या छ प्लेनमा भन्ने कुरा चाहिँ थाहा पायो भने त्यो भित्रको यात्रुहरूलाई कस्तो बित्छ होला, तपाईँ आफै हामी सोचौँ त एकछिन बसेर। जति पनि चाहिँ विश्वमा जति पनि किसिमका यातायातका साधनहरू छ, त्यस यातायातका साधनहरू मध्येमा सबैभन्दा चाहिँ सस्तो अनि त्यसपछि सबैभन्दा भरपर्दो यातायातलाई को रूपमा चाहिँ तपाईँको चाहिँ विमानलाई लिन सकिन्छ, होइन? जुन चाहिँ हामीले चाहिँ विमानहरूमा चढेर चाहिँ यात्रा गर्छौँ, त्यो विमानलाई चाहिँ एकदमै सुरक्षित चाहिँ गन्तव्य र सुरक्षित यात्रा गर्न चाहिँ भनेर चाहिँ पुष्टि गरेको छ। तर नेपालको जुन चाहिँ विमानस्थल छ, जुन चाहिँ हवाई क्षेत्र छ, त्यसलाई चाहिँ इयुले पनि अहिलेसम्म चाहिँ कालो सूचीमा राखेको छ। कारण चाहिँ एउटै छ, किनभनेदेखि नेपालको चाहिँ जुन तपाईँको चाहिँ विमानहरू जुन चाहिँ हाम्रो चाहिँ यहाँ आउँछन्, विमानहरू चाहिँ जति पनि हाम्रो यो एरिया भएर चाहिँ जुन आकाशमार्ग भएर आउँछन्, त्यो चाहिँ आफैमा चाहिँ एउटा त्रासपूर्ण छ, सुरक्षित छैन भन्ने चाहिँ जुन इयुको निष्कर्ष छ, त्यो निष्कर्षले गर्दाखेरि नै इयुले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चाहिँ विमान क्षेत्रलाई चाहिँ हाम्रो आकाश क्षेत्रलाई जुन चाहिँ विमानहरू आउने गर्छन् हाम्रो आकाशलाई अहिलेसम्म पनि इयुले चाहिँ डिक्लेयर गरिसकेको छैन कि यो चाहिँ सुरक्षित छ भनेर। त्यसले गर्दाखेरि पनि हामीले विभिन्न किसिमका गन्तव्यहरूमा अहिले पनि पुग्न सकिरहेका छैनौँ। हामीले चाहिँ रुट चेन्ज गरेर त्यसपछि ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ प्लेनहरूलाई चाहिँ जुन हुन्छ तपाईँको चाहिँ ठाउँ ठाउँमा चाहिँ चेन्ज गरेर चाहिँ हामीले चाहिँ जानुपर्ने, यात्रा गर्नुपर्ने समस्या हामीलाई छ। यदि इयुले यो कालो सूचीबाट हामीलाई हटाउने हो र हाम्रो पनि यहाँको मापदण्ड पनि त्यही अनुसार हामीले पुरा गर्ने हो भनेदेखि हाम्रो चाहिँ आकाश पनि सुरक्षित रहने थियो र त्यही अनुसारको चाहिँ हाम्रो पनि यहाँ पपुलेसन पनि ग्रोथ हुन्थ्यो होला, सायद पर्यटकहरू पनि त्यही मात्रामा चाहिँ विदेशबाट पनि आउनुहुन्थ्यो होला, होइन? यहाँको चाहिँ इकोनोमीलाई पनि अलिकति चाहिँ राहत पुग्थ्यो होला। तर त्यो किसिमको चाहिँ वातावरण चाहिँ यहाँ चाहिँ बन्न सकेको छैन र जसले गर्दाखेरि चाहिँ तपाईँले पनि देखिरहनु भएको छ, पुरानो विमानहरू चाहिँ ल्याएर यहाँ नेपालमा चलाउन गर्नाले चाहिँ टेक्निकल डिफल्टहरू आएर बेला बेलामा चाहिँ दुर्घटनाहरूका शिकार भएको र चाहिँ विभिन्न किसिमका समस्याहरू आएको पनि तपाईँले देख्न सक्नुहुन्छ। बुझ्नु पनि भयो होला मैले भन्न खोजेको कुरा। पक्कै पनि यदि लगानी गर्नुहुन्छ, तपाईँले यत्रो ठुलो लगानी गरेर चलाउँदै हुनुहुन्छ भने जनताको ज्यानलाई चाहिँ जोखिममा नराख्नु होला। जनताको ज्यानलाई चाहिँ जोखिममा राखेर चाहिँ तपाईँले चाहिँ व्यापार नगर्नु होला। व्यापार गर्नको लागि चाहिँ लाग्नु भएको छ भने सुरक्षित व्यापार गर्नुहोस्। सुरक्षित व्यापार भनेको जनताको चाहिँ जनतालाईसँग चाहिँ मनोभावनासँग, जनताको चाहिँ स्वास्थ्यसँग, होइन, जनताको चाहिँ जुन सुरक्षात्मक उपायहरू छ त्यससँग चाहिँ सबै कुराहरू चाहिँ व्यवस्थित गरेर चाहिँ त्यस्तो किसिमका चाहिँ तपाईँले चाहिँ थोत्रा किसिमका प्लेनहरू तपाईँले नकिनेर चाहिँ राम्रो किसिमका चाहिँ प्लेनहरू ल्याएर आएर, होइन, चाहिँ या चाहिँ हामीलाई चाहिँ यात्रुहरूलाई चाहिँ सुविधा दिन सक्नुभयो भने त्यसले चाहिँ हामीलाई पनि राहत पुग्ने थियो र यस्तो किसिमका घटनाहरू हामीले सुन्न पाउने थिएनौँ भन्ने मलाई लाग्दछ। अर्को एउटा प्रसङ्ग मैले लिएर आएको छु यतिखेर चाहिँ। अस्ति भर्खरै, हिजो भर्खरै पनि एउटा चाहिँ अनलाइनले चाहिँ छापेको थियो कि नेपालमा शुक्रबार चाहिँ कन्डमको बिक्री एकदमै धेरै हुने गर्छ भनेर। पक्कै पनि मलाई अचम्म लाग्यो। उहाँले चाहिँ लेख्नुभएको थियो कि त्यो आर्टिकल प्लस तपाईँको चाहिँ त्यो स्टेटमेन्ट प्लस तपाईँको चाहिँ त्यो भिडियोमा चाहिँ के देखेको थिएँ मैले भनेदेखि नेपालमा चाहिँ फ्राइडे र स्याटरडे चाहिँ जुन ह्याङआउटको रूपमा चाहिँ मान्छेहरू बाहिर निस्कन्छ, अनि त्यसपछि चाहिँ स्याटरडे पनि फुल रूपमा छुट्टी, अनि त्यसपछि फ्राइडे चाहिँ हाफ छुट्टी हुने भएकोले चाहिँ कतै बस्ने, होइन, त्यस्तो किसिमका माहौलहरू बन्ने भएकोले चाहिँ नेपालमा कन्डमको खपत चाहिँ शुक्रबार चाहिँ धेरै हुने गर्छ, शनिबार चाहिँ धेरै हुने गर्छ भनेर चाहिँ त्यो एउटा रिपोर्ट सार्वजनिक भएको थियो, जुन चाहिँ मेडिकल जन्य क्षेत्रहरूबाट चाहिँ जुन चाहिँ ब्रिफिङ भएको थियो, त्यहाँबाट लिएको सूचनाहरूको आधारमा चाहिँ उनीहरूले चाहिँ त्यो ब्रिफिङ गरेको थियो। मलाई अचम्म लाग्छ यार यो कुरा देख्दाखेरि चाहिँ, मान्छेले बारै कुरेर बस्छ होला, पक्कै पनि बार कुरेर बस्छ होला। मलाई यो चाहिँ अचम्म लाग्यो कि, होइन, तपाईँ इफ अब मैले तपाईँलाई कसरी भन्ने, यसलाई कसरी डिस्क्राइब गर्ने, होइन? कुनै पनि मान्छेले चाहिँ भन्नु न, तपाईँको अब इन्टिमेट हुँदैछ, होइन, त्यसले भनेदेखि त्यो बार कुरेर बस्छ जस्तो मलाई लाग्दैन है, पहिलो कुरा है। यो त्यो कुरा चाहिँ त्यो तथ्यगत रूपमा चाहिँ उनीहरूको हुन सक्ला त्यो डेटा चाहिँ, होइन, तथ्यगत रूपमा चाहिँ त्यो डेटालाई चाहिँ त्यो आधार मानेर हप्ता दिनको चाहिँ डेटा निकालेर त्यसमध्येमा सबैभन्दा बढी चाहिँ कुन दिन सेल्स भयो, त्यो सेल्सलाई आधार मानेर चाहिँ त्यो डेटा निकालेको होला। तर मलाई जहाँसम्म लाग्छ, कुनै पनि मान्छेले चाहिँ इन्टिमेट हुन चाहन्छ र जस्तो मान्नु I'm having sex, होइन, I'm having sex भनेर कसैले पनि भन्दैन कि, होइन। अनि प्लस तपाईँको त्यसरी चाहिँ बाहिर गएर चाहिँ त्यसरी चाहिँ डेटा नै आउने गरेर चाहिँ त्यसरी गरेर गर्दैन। अनि मलाई अर्को एउटा कुरा चाहिँ के लाग्छ भनेदेखि तपाईँ चाहिँ जुन मान्छेहरूमा अहिले पनि जनचेतनाको कमी छ, होइन, यो यौनजन्य रोगहरू जति छ त्यो चाहिँ तपाईँहरूको हामीले जति पनि देखेका छौँ त्यो चाहिँ सुरक्षित यौन सम्पर्क नहुँदाखेरि नै त्यस्तो किसिमका घटनाहरू चाहिँ घट्ने गर्छ। त्यो सुरक्षित यौन सम्पर्क नहुँदाखेरि चाहिँ तपाईँको विभिन्न किसिमका चाहिँ यौनजन्य रोगहरूको पनि हामी शिकार हुन्छौँ भनेदेखि पछिल्लो मात्रामा तपाईँले देखिरहनु भएको छ विभिन्न किसिमका चाहिँ तपाईँको प्रेग्नेन्ट हुने अनि प्लस तपाईँको चाहिँ त्यो धेरै किसिमका समस्याहरू पनि आइरहेको छ, होइन। एक त तपाईँले चाहिँ लिटरली मैले भन्नुपर्दाखेरि तपाईँले सुरक्षित रूपमा चाहिँ कन्डम लगाएर सेक्स गर्नुभयो भनेदेखि त्यो प्रेग्नेन्ट हुने सम्भावना पनि कम हुन्छ, होइन, प्रेग्नेन्ट हुँदैन। अनि प्लस अर्को कुरा के हुन्छ भनेदेखि यदि तपाईँले कन्डम लगाएर सेक्स गर्नुभएको छ भनेदेखि प्लस एउटा कुरा चाहिँ के पनि बन्छ भनेदेखि तपाईँको चाहिँ यौनजन्य रोगको तपाईँ शिकार हुनुहुन्न। र मैले भन्न खोजेको कुरा अर्को के छ भनेदेखि हामी किन कन्डमको बारेमा कुरा गर्न लजाउँछौँ? अहिले पनि किन लजाउँछौँ सोच्नुहोस् त। हामी 21st सेन्चुरीको हामी जनता हौँ, होइन, हामी मान्छे हौँ, होइन, किन लजाउने यार? हाम्रै सुरक्षाको लागि हो, होइन, फर अ सेफ्टी पर्पोज, होइन, फर अ सेफ्टी पर्पोज हामीले त त्यो त युज गर्नै पर्छ, होइन। इफ तपाईँ चाहिँ सुरक्षित हुनु छ, तपाईँलाई चाहिँ सुरक्षात्मक रूपमा चाहिँ तपाईँले चाहिँ सुरक्षित हुनु छ भने त्यो चाहिँ तपाईँले युज गर्नुपर्छ जस्तो मलाई लाग्छ मेरो आफ्नो हिसाबले। अनि हामी चाहिँ कुनै पनि मेडिकलमा अथवा चाहिँ पसलमा कसै पसले कहाँ गएर चाहिँ हामीले चाहिँ कन्डम माग्नु पऱ्यो भने अहिले पनि हामी लाज मान्छौँ कि। अनि हामीले चाहिँ के भन्नु भन्छ नि, प्लिज त्यो दिनु न साउजी, त्यो दिनु कि, होइन। अब त्यो दिनु भनेर साउजीले के थाहा हुन्छ कि, होइन, के चाहिँ दिनु भनेको, होइन। अनि कतिले चाहिँ यसरी पनि भन्छ कि साउजी त्यो टोपी दिनु न, होइन। कतिले चाहिँ अब त्यसलाई टोपीको रूपमा लिन्छ कि टोपी भनेर चाहिँ त्यसरी मागिरहेको हुन्छ, होइन। कसैले चाहिँ डाइरेक्टली भन्छ, होइन, साउजी कन्डम दिनुहोस् न भनेर माग्छ, होइन। त्यो कन्डम दिने मान्छे कन्डम भनेर माग्यो भनेदेखि त्यो वरपर बसेको मान्छेले यसरी हेर्छ कि त्यो मान्छेलाई मानौ कि त्यो एउटा ठुलो त्यसले क्राइम गर्न जाँदैछ कि ठुलो क्राइम गर्दै जाँदैछ। अचम्म लाग्छ मलाई यार, होइन। उसले आफ्नो सेफ्टी पर्पोजको लागि लिँदैछ यार, होइन, सेफ्टी पर्पोजको लागि लिँदैछ। That's not a big deal के, होइन। त्यसलाई त्यसरी हेर्नुपर्ने कुनै जरुरी नै छैन कि, होइन। जब उसले आफ्नो लागि लिँदैछ भनेदेखि त्यसलाई चाहिँ अब उसले पसलेले बेच्नै राखेको हो त्यो कुरा, होइन, त्यो चाहिँ सेफ्टीको लागि नै हो, होइन, उसको स्वास्थ्यको लागि नै हो भनेपछि त्यसमा चाहिँ ठुलो क्राइम चाहिँ के हुन गयो कि। अनि हाम्रो गाउँघरतिर पनि अहिले पनि हेर्नु है, कतैतिर चाहिँ कसैले चाहिँ कन्डम बोकेर हिँडेको कतै देख्यो भनेदेखि बाबा मारिदिनु कि फलानाको छोराले, होइन, त्यस्तो बोकेर हिँड्दो रहेछ, यो बोकेर हिँड्दो रहेछ। ए बाबा, त्यही कुरा चाहिँ तपाईँले विदाउट कन्डम तपाईँले सेफ सेक्स गर्नुभयो, होइन, मान्नु कतै गएर सेक्स गर्नुभयो, इफ केटी प्रेग्नेन्ट भयो, अब के गर्नुहुन्छ तपाईँलाई भन्नुहोस् त? तपाईँ के गर्नुहुन्छ मलाई यति मात्रै भन्नुहोस् न। त्यो पनि एउटा सुरक्षात्मक उपाय हो नि त, होइन। इफ तपाईँको पार्टनरसँग तपाईँ इन्टिमेट हुनुभएको छ भनेदेखि, इफ तपाईँले चाहिँ बेबी प्लान गर्नुभएको छैन, प्लानिङ छैन, अब तपाईँको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड छ अथवा त्योभन्दा बाहेक पनि तपाईँ चाहिँ कुनैसँग रिलेसनमा बस्नुभएको छ भने तपाईँले यो सेफ्टी पर्पजको लागि तपाईँले युज गर्नै पर्ने हुन्छ कि। त्यो गर्नुभयो भने तपाईँ भोलिको दिनमा चाहिँ त्यस्तो किसिमका समस्याहरू आउनुबाट तपाईँ जोगिन सक्नुहुन्छ, होइन। भनेपछि त तपाईँको लागि हो नि त, तपाईँ किन आत्तिनुहुन्छ, किन डराउनुहुन्छ? दुनियाँको बाल बाल हामीलाई दुनियाँले के भन्छ के गर्छ भनेर तपाईँ आफ्नो ठाउँमा सही हुनु न, होइन। आफ्नो सुरक्षाको लागि हेर्नु न, आफ्नो हेर्नु न, अर्काले के भन्छ बाल मतलब के, अर्का पछाडितिर नलाग्नु। अगाडि अगाडि दुनियाँले त जे भन्छ भन्छ। हेर्नुहोस्, तपाईँले राम्रो काम गर्नुभयो भने दुनियाँले कहिले पनि तपाईँले राम्रो काम गर्नुभयो भने भन्दैन। तपाईँले जहिले दुनियाँलाई जहिलेसम्म तपाईँले राम्रो काम गर्नुहुन्छ त्यो दिनसम्म मात्रै तपाईँ काउन्टेबल हुनुहुन्छ। तर यदि तपाईँले एक दिन चाहिँ गलत काम गर्नुभयो भने तपाईँ 99वटा चाहिँ राम्रो काम तपाईँको छोपिन्छ भने 100वटामा एउटा गलत काम गर्नुभयो भने त्यो एउटा गलत काम नै चाहिँ तपाईँले चाहिँ टार्गेट गर्छ मान्छेले, इस्यु बनाउँछ, होइन, त्यसलाई चाहिँ बिग डिल बनाउँछ कि। त्यही भएर दुनियाँको पछाडि लाग्न चाहिँ तपाईँ छोडिदिनुहोस् फर अ सेफ्टी पर्पज, होइन, हामीलाई चाहिन्छ। त्यसैले तपाईँ चाहिँ कन्डम युज गर्न चाहिँ नलजाउनुहोस्। तपाईँले चाहिँ कन्डम युज गर्न सक्नुहुन्छ, पसले कहाँ गएर चाहिँ भन्न सक्नुहुन्छ। इफ तपाईँले कन्डम भनेर माग्न लाज लाग्छ भनेदेखि सेफ्टी दिनुहोस् भनेर पनि तपाईँले माग्न सक्नुहुन्छ है त। अलराइट गाइज, अर्को एउटा प्रसङ्ग जोड्नु यतिखेर पक्कै पनि तपाईँले देखिरहनु भएको छ, तराईका विभिन्न जिल्लाहरूमा चाहिँ विगत केही समयदेखि चाहिँ फेरि एउटा सामाजिक द्वन्द्व भड्काउने किसिमका चाहिँ स्टेटमेन्टहरू आउने प्लस त्यस्तै किसिमका चाहिँ तपाईँको घटनाहरू पनि घटिरहेको हामीले देखिरहेको छौँ। जुन चाहिँ वीरगन्जमा पनि भएको थियो, जहाँ चाहिँ हिन्दू मुस्लिमको चाहिँ अलिकति विवाद सिर्जना भएको थियो भन्ने पनि हामीले देखेका थियौँ, न्युजहरू आएको थियो, पब्लिस भएको थियो। त्यस लगतै सर्लाहीमा पनि अस्ति 2-3 दिन अगाडि पनि त्यस्तै किसिमका हिंसात्मक दङ्गाहरू चाहिँ सुरु भएको थियो, होइन, जसले चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ हिंसा भड्किन सक्ने भन्ने एउटा त्रासले गर्दाखेरि चाहिँ प्रशासनले चाहिँ कर्फ्यू नै लगाउनु परेको थियो, होइन। अनि रिसेन्ट हिजोमा भर्खरै पनि चाहिँ तपाईँको चाहिँ सुनसरीको इलाकामा पनि यस्तै किसिमका घटनाहरू घटिरहेको छ, होइन। त्यहाँ पनि चाहिँ तपाईँको हिन्दू र मुस्लिमहरूबिच चाहिँ अलिकति चाहिँ कुरा नमिल्दाखेरि त्यहाँ चाहिँ दङ्गाको स्थिति चाहिँ उत्पन्न हुन गयो र त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ भिड चाहिँ त्यस्तो किसिमका चाहिँ घटनाहरू चाहिँ हुनसक्छ भनेर प्रशासनले चाहिँ अलिकति चनाखो भएर चाहिँ त्यहाँ पनि काम गरेको हुनाले प्रशासन अलिकति बाठो भएको भएर त्यहाँनिर कर्फ्यू लगाइदिएको भएर चाहिँ अलिकति त्यस्ता किसिमका हिंसात्मक घटनाहरू चाहिँ हुनबाट जोगिएको छ। र मलाई म आफू चाहिँ पर्सनली रूपमा चाहिँ प्रशासनलाई thanks भन्न चाहन्छु, किनभने यस्तो किसिमका घटनाहरू हुनबाट चाहिँ रोकिनुपर्छ र हजुरहरूको चाहिँ त्यो जुन तदारुकता चाहिँ हजुरहरूले देखाउनु भयो त्यसको लागि चाहिँ मैले ह्याट्सअप भन्नै पर्ने हुन्छ। पक्कै पनि हाम्रो देश भनेको चार वर्ण 36 जातको फुलबारी हो। यहाँ विभिन्न किसिमका जात जातिहरू, धर्म र सम्प्रदायका मान्छेहरू बस्ने गर्छन्, जुन हामीले चाहिँ अहिलेदेखि होइन, परापूर्वकालदेखि नै हामी सबैजना मिलेर बसेका छौँ र मिलेर बस्नु पनि पर्छ। यो देश हाम्रो हो, होइन। यहाँका सबै जनताहरू हामी सबै दाजुभाइ दिदीबहिनी आमा बुवा हामी सबै नेपाली नै हो। कुनै जात जाति धर्म या सम्प्रदायले हामीलाई कुनै पनि किसिमका चाहिँ हिंसात्मक चाहिँ घटना घटाउने चाहिँ तर्फ चाहिँ हामी लाग्नु हुँदैन। हामी सबै मिलेर बस्नुपर्छ भन्ने एउटा म्यासेज पनि म यो भिडियो मार्फत दिन चाहन्छु कि रगत तपाईँ काट्नुहोस्, सबैको रातो हो। पक्कै पनि एक ठाउँमा काटेर हेर्नुहोस् तपाईँ, रगत सबैको रातो हो, एउटै किसिमको रगत आउँछ, होइन? भनेपछि यो किन यस्तो किसिमका हिंसात्मक किसिमका दङ्गा हामीले भड्काउने? भोलि हेर्नुहोस् न, कुनै पनि मुसलमानलाई चाहिँ तपाईँको चाहिँ मान्नुहोस् तपाईँको अपरेसन गर्नुपर्ने भयो, अनि तपाईँले चाहिँ हिन्दूले चाहिँ उसलाई रगत दिनुपर्ने स्थिति आयो, अब तपाईँ नदिने, ल भन्नुहोस् त। तपाईँले अहिले जुन किसिमका दङ्गाहरू भड्काउँदै हुनुहुन्छ त्यो दङ्गाले त भोलि त विकराल रूप लिन्छ नि, होइन र? त्यसैले चाहिँ हामी रगत सबैको रातो हुन्छ, सबैलाई काटे दुख्छ, होइन? त्यसैले सबैजना चाहिँ यो सम्प्रदाय र यो सम्प्रदाय त्यो सम्प्रदाय, यो जात त्यो जात भनेर चाहिँ क्याटेगोराइज नगरौँ, सबैजना मिलेर बसौँ। यो देश हाम्रो हो, हामी सबै मिलेर बस्नुपर्छ। हामी सबै मिलेर बस्यौँ भने मात्रै यो देशमा चाहिँ शान्ति सुव्यवस्था कायम हुन्छ र विश्वमा चाहिँ जुन चाहिँ शान्ति क्षेत्र नेपाल भनेर चिनिएको छ, यो सदा सर्वदा चाहिँ चिनेर रहन सकिन्छ। यसको लागि चाहिँ हामी सबैमा चाहिँ जातीय द्वन्द्व हामीले तोड्नै पर्ने हुन्छ, धार्मिक द्वन्द्व हामीले तोड्नै पर्ने हुन्छ र हामीले चाहिँ समाजमा चाहिँ हामी सबैजना चाहिँ मिलेर बस्नै पर्ने हुन्छ भन्ने एउटा म्यासेज दिँदै यो भिडियोलाई म यही टुङ्ग्याउन चाहन्छु। तपाईँहरू मेरो भेट भने अर्को भिडियोमा हुने हुन्छ पक्कै पनि। तबसम्म के गर्नुहोस्, पक्कै पनि सन्दीपलाई मनमा राख्नुहोस्। हस्त नमस्ते, शुभ दिन, शुभरात्रि, शुभ सन्ध्या, जय नेपाल। हाँस्दै गर्नुहोस्, मुस्कुराउँदै गर्नुहोस्, यसैको नाम जिन्दगी।